मत्ती 5:20 चाहिँ हैन यस्तो प्रश्नसँग भन्नु भएको छ। अब हाम्रो शास्त्री र फरिसी, हामीले शास्त्री र फरिसीको प्रार्थना पनि हेरेका छौँ, सुनेका छौँ होइन। कस्तोसँग प्रार्थना गरेको थियो शास्त्रीले त फरिसीले, यो मसुर उठाउने जस्तो म होइन, म त प्रभु हप्तामा दुईचोटि तपाईँ उपवास बस्छु, मैले कमाएको दशांश तपाईँलाई दिन्छु भनेर है लुकाइ कहाँ लेखेको थियो होइन, कस्तोसँग प्रार्थना गरेको थियो। तर त्यस्तो गरेर हुँदैन भनेर यहाँ भन्छ माथि है। आज हाम्रो प्रार्थना प्रभुमा एउटा है शुद्धतामा है नम्रतामा, त्यहाँ चाहिँ कस्तो शास्त्रीले के गर्थ्यो अरे होच्याएर प्रार्थना गरेको थियो है। त्यस कारणले गर्दा आज हामीले प्रार्थना गर्दा चाहिँ प्रभुमा चाहिँ एउटा होइन विश्वाससहित है विश्वासै प्रार्थना गर्नुपर्ने रहेछ है। विश्वासै प्रार्थना गरेर त्यो मलाई है म जहिले पनि म भन्छु, यो यथा स्थापना हुनुभन्दा पहिला म यो ठाउँमा आएर बसेको हो है। त्यो दिनबाट मलाई मानौँ न यथामको विषयमा मलाई सबै कुरा थाहा छ, यो जमिन खोजेको दिनबाट मलाई थाहा छ। त्यस कारणले गर्दा म के भन्छु भने परमेश्वरमा चाहिँ विश्वासै प्रार्थना गर्नुपर्ने छ, विश्वासै माग्नुपर्ने छ नि है। आज हामीले विश्वास गरेर त्यही भएर पढिदिनुहोस् त, के अरे मर्कुस 11:24 पढ्नुहोस् त, त्यहाँ भन्छ नि विश्वाससँग जे जे कुरा माग्छ त्यो पाउनेछौ भनिकन विश्वास गर भनेर पढिदिनुहोस् त मर्कुस 11:24
यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थना गर्दै
यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थना गर्दै
जे जे कुराहरू माग्दछौ ती पाउँछौ भनी विश्वास गर
जे जे कुराहरू माग्दछौ ती पाउँछौ भनी विश्वास गर
र तिमीहरूले ती पाउनेछौ।
र तिमीले ती पाउनेछ। अब हेर्नुहोस् त, विश्वासै माग्नु पर्ने छ नि त है, हुन्छ कि हुन्छ, हुन्छ कि हुन्न, दिन्छ कि दिन्न, त्यस्तो हिसाबले चाहिँ हुन्न रहेछ। तर विश्वास चाहिँ है, म यहाँ कति भन्नुहुन्छ, हामीले यो एक समय जो गोसेनले यहाँ हामीलाई लोकल सेवा दिनु हुँदाखेरि त्यतिखेर म खाडीमा थिएँ अनि म नेपाल आएको थिएँ। अनि त्यतिखेर चाहिँ यहाँ खाडीबाट म नेपाल आएपछि अनि ऊ त्यो धर्मस्थलीको त्यो उमा सेवा गर्दा गर्दाखेरि मलाई कस्तो लाग्थ्यो भने, अनि गोसिनबाट बेलुका बिचरा भाइहरू साइकलमा आउनुहुन्थ्यो, 3जना 4जना, अनि हाम्रो यताको दाजुहरू दिदीहरू जुट्नु हुँदो रहेछ। अनि त्यहाँ सेवा गर्दाखेरि होइन, अब त यहाँ हामी यताबाट आउने मान्छेलाई धेरै टाढा भयो, उताको मान्छेलाई नजिक भयो। यो चाहिँ सेन्टर पोइन्ट कहाँ गर्छौ, कहाँनिर पर्छ होला हौ? जस्तो स्वयम्भू यस्तो कुरा भएको थियो कि बडाहरूले, स्वयम्भूबाट हिँडेर आउँदाखेरि 1 घन्टामा आइपुग्ने, मालगञ्जबाट हिँडेर आउँदा 1 घन्टामा आइपुग्ने, धर्मस्थलीबाट हिँडेर 1 घन्टा आइपुग्ने, यो एरियाको, यसको एरियाको पोइन्ट कतातिर पर्छ होला है, त्यहाँतिर चाहिँ कोठाको भाडा खोज हो भन्नुभएको थियो कि मलाई बडाले। अनि यो नेपाल टार एरियालाई टार्गेट गर्नुभयो उहाँहरूले पछि। यो नेपाल टार एरियामा चाहिँ जस्तो नेपाल बन्द भएको बेलामा, गाडी नपाएको बेलामा हिँडेर आउँदाखेरि मालगञ्जबाट आइपुग्दा 1 घन्टामा अथवा धर्मस्थलीबाट आउँदा 1 घन्टा लाग्ने बाटो ठाउँतिर खोजौँ हो भनेर हुन्थ्यो क्या। त्यतिखेर चाहिँ अनि यो नेपाल टार एरियालाई उहाँहरूले गर्नुभयो। अनि प्रभुको इच्छा अद्भुत हुँदो रहेछ क्या है। त्यसो भए त्यहाँतिर एउटा तिमीले 100जना जति अट्ने एउटा यस्तो घरको एउटा फ्ल्याट खोज न भन्नुभयो है। कहाँ 100जना अट्ने त यहाँ 15जना अट्ने घर कोठा नपाउँदो रहेछ है, यत्रो कोठा बनाएर भाडा खानु बनाएको हुँदो रहेछ। त्यस्तो पाउनुलाई त के भने हामीले नै पहिल्यै बुक गरेर पुरै त्यो होल के अरे हल जस्तो बनाउनु लाउनु पर्ने हुँदो रहेछ होइन। अनि त्यस्तो पाएनौँ हामी एक हप्तासम्म यतातिर यसो बुझ सोच खर्च गऱ्यौँ है। तब परमेश्वरको इच्छा एउटा अद्भुत छ क्या। एक हप्ता खोजेपछि त के भन्नुभयो, सस्तो सस्तो जग्गाहरू खोज न हो, 4 आना जति जग्गा खोज त भन्नुभयो है। आज परमेश्वरको इच्छा अद्भुत छ क्या है। 4 आना जति जग्गा खोज न भन्नुभयो। त्यसपछि गएर हामीले यो भेगमा जग्गा खोज्न थाल्यौँ होइन। खोज्यौँ, अब कहाँ कहाँ खोज्यौँ खोज्यौँ जग्गा त है। तर प्रभुको इच्छा त यहाँ रहेछ यो डाँडामा क्या। अनि त्यसपछि गएर हामीले कस्तो त, मैले यो किन भन्दैछु भन्दाखेरि यो परमेश्वरको काम परमेश्वरले चाहिँ आफ्नो उमा इच्छामा गर्नुहुँदो रहेछ क्या। तर मान्छेको हामीले सोच उतापट्टि यो खाल्टोमा क्या, यो बाँस झ्याङपट्टि खाल्टोमा 6 आना जग्गा हेरेपछि हाम्रो बडाहरू निर्मल बडा, मणि बडा, अनि तिमथी बडा, निर्मल बडा उहाँहरू आउनुभएको थियो क्या। अनि आयो, ल यो जग्गा भयो है सबैजनालाई भन्यो।
त्यतिखेर 6 लाख आनामा त्यहाँ कुरा भएको थियो 2010मा। त्यसपछि गएर मगा अनि खाना खाने चाहिँ मगा खाना खाने भनेर मेरो रुम त यहीँ तलै थियो ओह्रालोमा। अनि यहाँ खाना खाने 11 बज्यो। अनि खाना खान लागेको थिएँ, एउटा यो जग्गाको दलाल रहेछ, उसले भनेको रहेछ होइन, परमेश्वरको काम के त्यसरी हुँदो रहेछ क्या। अनि यो मान्छेहरू किन आएको यो यहाँ तपाईँ घरमा भनेर त्यो मेरो काम गर्नेलाई सोधेछ क्या, तपाईँ घर यो लाहुरेहरू किन आयो, मान्छे त सबै गाडी पनि लिएर आएको थियो, गाडी लिएर आयो, ए खै जग्गा खोजे अरे भनेर भन्नुभयो। जग्गा खोजे अरे भनेर भन्दै हुनुहुन्थ्यो दाइले भनेछ, मेरो भाइ कि कसलाई सोधेछ त्यो यतापट्टि यो जग्गाको मान्छेलाई चाहिँ भनेको रहेछ क्या, यो जग्गा धनीले चाहिँ जग्गा किन्ने मान्छे आयो भने भनिदिनु है, त्यो देखाइदिनु है भनेको रहेछ। त्यसपछि अनि त्यो माथिबाट चक्लेट किन्न तल झर्नुभएछ क्या, भात खाएपछि म त चक्लेट खानु भनेर पसल थियो घरमा। अनि हजुरहरू जग्गा हेर्न आउनुभएको हो भन्नुभएछ, तपाईँहरूलाई जग्गा हेर्न आउनुभएको खै हुनु त हो, कहाँ छ जग्गा, खै कहाँ छ भन्नुभएछ बरालीलाई, त्यो पसलेलाई, त्यो पुलिस थियो, त्यो मान्छे पुलिस हो फेरि भुपो। अनि ल तपाईँलाई म नजिक, यो नजिक, ए नजिक देखाइदिन्छु तपाईँलाई हुन्छ भन्यो भने पछि त्यो मान्छेले ल्याएर यो जग्गा देखायो। देखाउँदाखेरि यो एकै झट्कामा एकैचोटिमा अनि ओके गरेको भएको थियो क्या। त्यसरी भन्ने मतलब चाहिँ परमेश्वरको काम, परमेश्वरको योजना चाहिँ अद्भुत छ। हामीले जान्दैनौँ, हामीले पुकार्छौँ तर है, तर परमेश्वरले आफ्नो समयमा तपाईँ दिनुहुन्छ, असल कुरा नदिकन छाडिदिनुहुन्छ बाइबलले। त्यस कारणले गर्दा यो कुरा परमेश्वरले दिनुहुन्छ, तर हामीले पुकार्नु परिरहन्छ। त्यही कारणले गर्दा 29:12 पद फेरि पढ्नुहोस् त, त्यसलाई म है पुकारिरहनु पऱ्यो नि हामीले। यो यर्मिया 29:12 पद अनुसार पढिदिनु त, यहाँनिर यहाँ भन्छ परमेश्वर वचनले है, आज हामीले पुकार्नु छोड्नु हुँदैन, पुकार्ने छौ
तब तिमीहरूले पुकार्नेछौ अनि तिमीहरू गएर मलाई प्रार्थना गर्नेछौ अनि म तिमीहरूको प्रार्थना सुन्नेछु।
अनि तिमीहरू गएर मलाई प्रार्थना गर्नेछौ अनि म तिमीहरूको प्रार्थना सुन्नेछु। हेर्नुहोस् त, जब पुकार्नु त पर्दो रहेछ नि त, नमागेसम्म त कसलाई थाहा हुँदो रहेछ र, होइन र? जब हामीले गएर प्रार्थना गरिरहनु पर्नेछ। अनि त्यसरी त्यो दिन अनि यो हेर्दाखेरि यो जग्गा कति छ, कति आना छ भने त 6.5 आना छ भने, कतिको भाउ रे यो जग्गा भने त्यहाँनिर है। त्यो बेलामा 7.5 लाख रुपियाँ आना किनेको यो है। यो जग्गा एउटा नेताको रहेछ फेरि, नेपाली काङ्ग्रेसको रुकुम जिल्लाको यो के अरे रुकुम रोल्पाको मान्छे हो त्यो। त्यो मान्छे चाहिँ मन्त्री पनि भइसकेको मान्छेको जग्गा रहेछ क्या यो, होइन? त्यसरी चाहिँ काम मैले किन यो भन्दैछु भने आज तपाईँ हाम्रो विश्वास पातलो भएर काम छैन, दिनुहुन्छ निश्चय, तर समय राखिदिनुहुन्छ है प्रभुले। अब हामी चाहिँ कस्तो भने आजको आजै उत्तर खोज्छौँ क्या। कतिपय यहाँ रोगी बिमारीहरू आउनुहुन्छ क्या, म हेरिरहेको छु। अस्ति एउटा आमालाई मैले सोधेँ, तपाईँ अलिक ठिक हुनुभयो भने धेरै राम्रो भन्नुभयो। त्यो आमाले सोच्नु के भन्दै भन्थ्यो नि, एकदम गाह्रो हुने, राति छटपट छटपट गर्नुहुन्थ्यो यो लकडाउनको बेलामा, 63को लकडाउनमा हो, यहाँ यहीँ राख्नुहुन्थ्यो, यो झन्डै एक महिना बस्नुभयो, एकदम आत्तिनुहुन्थ्यो क्या। अनि मलाई त के अरे यहाँ प्रार्थना गरेर भएन, मलाई त त्यो फलाना ठाउँमा जानुपर्छ क्या भन्नुहुन्थ्यो, आत्तिनुहुन्थ्यो क्या। कस्तो भने मान्छेले त्यो डाङ्ग्रो डुङ्ग्रो गरेर प्रार्थना गरेको चाहिँ एकदम निको भएर ठान्नुहुँदो रहेछ क्या। हामी चाहिँ अब प्रार्थना गरिन्छ, त्यही पनि हामी अलग्गै बसेर त्यो अर्को अरू झुन्डेर चाहिँ प्रार्थना गर्दाखेरि बाइबलले टाउकोतिर हिर्काएर ढाडतिर हिर्काएर यसो प्रार्थना गर्नुहुँदैछ क्या। अलिकता भनौँ न के अरे उफ्रेर अब दुई चारजना चिच्याएर गर्नुहुँदो रहेछ क्या। त्यो गर्दा चाहिँ त्यो बेला निको भएको जस्तो महसुस गर्नुहुँदो रहेछ। अब हामी त प्रार्थना गर्छौँ, सबैजना आफ्नै सुट गर्छ, त्यो चाहिँ उहाँले विश्वास। अनि अस्ति सोधेँ त म धेरै राम्रो भयो नि, अहिले त ठिकठाक छु भन्नुहुन्थ्यो है। तर मान्छे त्यो क्या, हामी चाहिँ कस्तो भने विश्वासमा अलिकति कमजोरी जस्तो देखिने क्या। अनि यहाँ त्यो कलङ्गी उहाँको आफन्तहरूको चाहिँ त्यो अर्को झुन्डमा रहेछ फेरि, म त त्यहाँको जानु पऱ्यो, त्यहाँ प्रार्थना गरेर मलाई ठ्याक्कै चित्त बुझ्यो भन्छ है। त्यो डाङडुङ डुङ्डो गरेर बाइबलले टाउकोतिर दुई चारचोटि हानिदियो भने त त्यो चाहिँ फेरि ठिक लाग्दछ उहाँलाई है। तर त्यस्तो सोचेर भने है, यहाँ गोलढुङ्गामा यस्तै सानो झुन्ड छ, बाइबलले हिर्काएर त्यो मान्छे बिरामी भनेको छ, 6-7 जना जम्मा भएछ र पास्टर अगुवाहरू को कोले भएर डाङडुङ डुङडुङ बाइबलले हिर्काएर यता गरेर भरे हस्पिटल लगेछ। अनि त्यहाँको त्यो दुई चारजनालाई केस पनि लगाएको थियो, त्यो मैले सुनेको थिएँ। त्यस्तो त्यस्तो। तर हामीले चाहिँ विश्वासमा राख्दैन नि है। अहिले हामीले है के अरे मर्कुस 11:24 अनुसारको विश्वास चाहिँ माग्नु पऱ्यो नि त। विश्वास मलाई हुन्छ भन्ने विषयमा त होइन, त्यही भएर मलाई पुकार, हामी प्रभुलाई पुकारिरहनु पऱ्यो नि त।
पढ्नुहोस् त यर्मिया 33:3 पुकार भनेर पुकार्नु पऱ्यो त हामी प्रभुलाई, होइन? प्रार्थना गरिरहनु पऱ्यो। प्रार्थना सेवकाई मण्डलीले सूचना गरिरहेको छ, हप्ताभरि यो सेवकाई हुन्छ भने मण्डलीले सूचना गरिरहेको छ, त्यो सेवामा हामी आउँदैनौँ। पढिदिनुहोस् त।
मलाई पुकार र म तिमीलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र
मलाई पुकार र म तिमीलाई जवाब दिनेछु, तिमीलाई ठुला र
थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु
थाहा गर्नु नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ।
जो तिमी जान्दैनौ।
कहाँ हाम्रो मानवीय दिमागले त्यो कुरा जान्न सक्छ? मैले भनेको नि, मैले त्यो म जब म आएँ, अहिले त यहाँ म कति कुराहरू धेरै त्यो बेलाको सेवा र अहिलेको सेवकाईहरूमा धेरै मलाई ऊ जस्तो लाग्छ क्या। 2008 को डिसेम्बरको 31 तारिक क्या म गोसेनमा पहिलोचोटि पाइला हालेको मान्छे म हो क्या। 2008 को डिसेम्बर 31 तारिक चाहिँ यिनी हाम्रो बुढाहरूले भन्यो, ए गोसेनमा आज रातभरि सेवकाई हुन्छ, भोलि प्रतिज्ञा कार्ड तान्न पाइन्छ भनेको छ है। गोसेन त गइयो, ब्ल्याङ्केट बोकेर गइयो गोसेनमा है। गोसेनमा गयो, त्यो बेला त्यो तल पुरानो घर थियो क्या, सानो जस्ताको टहरो थियो, ठुलै थियो टहरो, त्यहाँ रातभरि हुन्थ्यो। त्यहाँनिर चाहिँ त्यो बेलामा मैले पञ्चनाथ बडालाई देखेको त्यही बेलामा हो। अहिले प्रतिज्ञा कार अस्ति एउटा भर्खर गरन त गर्यो त्यो मान्छेले, तर पछि गर्नु दुईवटा तानेको रहेछ। यहाँ वचन त दिँदै थियो, नबुझी नतान्नु भन्थ्यो। त्यो बेला के भन्यो भने बडाले, तिमीहरूलाई शङ्का लाग्छ भने प्रतिज्ञा नटिप है भन्नुभएको छ है। तिमीले चाहिँ यो प्रतिज्ञा भनेको यो शान्तिको कुरा होइन, यदि मनमा कोही नयाँ आएको छ भने उसले नटिप्नु, त्यसै भनेर वचन दिनुभएको छ है। मैले चाहिँ अब आफूभन्दा छेउकोले प्रतिज्ञा कार्ड फटाफट टिप्यो है, टिपेको छ। मलाई पनि मनमा खुल्दुली खुल्दुली लागेको छ क्या, यो चाहिँ के चाहिँ लेखेर आएको छ त, यो यहाँ चाहिँ के चाहिँ लेखेको छ त हो यो कार्ड है। मैले डराइ डराइ टिपेको छु क्या है। अहिले प्रतिज्ञा कार्ड त दुध र भात जस्तो के अरे तुरु के कोहीले त यसो हेरेर दुईवटा पनि तानेको छ, यो राम्रो भएन रे, यो मलाई यो रे। त्यो बेलामा प्रतिज्ञा कार्ड तान्ने बेलामा पनि त्यस्तो कडाकडी वचन दिएको मलाई अहिले जस्तो लाग्छ क्या। त्यो त म नयाँ थियो, हुन त मैले अर्को झुन्डमा सेवा त 1-1.5 वर्ष गरेर आएको हो, तैपनि त्यो सेवाको अर्थ मैले बुझेको थिएन। यहाँ आएर यस्तो सेवा गर्नुपर्छ थाहा थिएन मैले। त्यस कारणले गर्दा जब परमेश्वरले म 2009 भरि म त्यतिकै रोममा लिएर बस्यो, 2009 भरि मैले सेवा गरेन राम्रो तालले। पहिलो दिन उहाँ गएँ, अरू अरू साथीहरू जति खाडीबाट आएको साथीहरू विभिन्न झुन्डमा सेवा गर्न थाल्यो। आफ्नो परिवार चाहिँ त्यहाँ सेवा गरिरहेको छ गोसेनमा। मलाई मनमा के लाग्थ्यो भने अब यो सेवै फरक छ है, के गर्ने जस्तो पनि लाग्थ्यो। तैपनि मैले चाहिँ मण्डली चाहिँ चारेन है, चार्न चाहिँ अरू झुन्डमा चाहिँ गएन। किन गएन भन्दाखेरि चाहिँ तर त्यो प्रभु इच्छा रहेछ नि त। आज तैँले यो ठाउँमा सेवा गर्नुपर्छ, तेरो तँबाट काम हुनुपर्छ। मलाई भिजिट दिने दाजुहरू हाम्रो दानी दाजु यहीँ हुनुहुन्छ अहिले पनि आउनुहुन्छ। पछि मलाई गोसेनबाट भिजिट आयो है, यो फलानाको भने मलाई मेरो छोराछोरीलाई चाहिँ गोसेनमा राम्रोसँग चिन्नुहुन्थ्यो, अनि मेरो बुढीलाई राम्रोसँग चिन्छ गोसेनले चिन्थ्यो र त्यो बेलामा म विदेश हुँदाखेरि मेरो लागि प्रार्थना पनि गर्नुहुन्थेछ उहाँहरूले। त्यस कारणले गर्दा ल फलाना कहाँ भिजिट आउनु भने आइ शनिबारको दिनमा भन्नुभएछ। आइतबारको दिनमा मलाई भिजिट गर्न आएको याकुब दाजु, हाम्रो राज भाइ, मणिदेवन भाइ, दानियल दाजु, यो सुगमान चोकमा आएर मलाई फोन गरिरहेको क्या। म चाहिँ यहाँ माथि गएको थिएँ होइन, दाजुहरू भिजिट गर्न आउनुभयो, सोमबारको दिन थियो कि के दिन थियो होइन, आइतबार दिन थियो। उहाँहरू मलाई भिजिट दिन आउनुभएको रहेछ क्या। अनि त्यसपछि गएर भिजिट दिएपछि उहाँहरूले आउनुभयो, हामी गफ गऱ्यौँ होइन, गफ गऱ्यौँ। अनि मैले जिजु क्राइस्ट लेखेको यो के लेखेको एउटा टी सर्ट ल्याएर लाएर आएको थिएँ क्या उहाँबाट। त्यो मलाई क्यारलहरूले दिएको क्या, इन्डियन क्यारलहरूले राम्रो सेवाकाई गर्छ खाडी मुलुकतिर, तिनीहरूको एकदम क्या, तिनीहरू यस्तो लुगाहरू भनौँ न यस्तो छापेरै धेरै लुगाहरू बाँड्छ क्या, चर्चमा आएर यसो बाँड्थ्यो क्या। त्यो लिएर आएको थिएँ, त्यो लाएर आएको थिएँ। दाजुले कसले हेरेर ए भाइ त के लुगा तपाईँ यो लुगा त कहाँ, यो टी सर्ट त कहाँबाट ल्यायो भने मैले उताबाट ल्याएर आएँ भने होइन। त्यसपछि गएर उहाँले कुरा गर्यो, सेवा त गर्ने हो भने। त्यसपछि गएर उहाँले फेरि उहाँ रिपोर्ट बुझाउनु भएछ, के सेवा गर्छ अरे, हामीसँग सेवा गर्छ अरे भन्नुभएछ कि तिमाथि बडाले, खै गर्छु जस्तो गर्नुभएछ भनेर दान अहिले कुरा गर्नुहुन्थ्यो। अनि सोध्नु भएछ बडाले, अनि गर्छ अरे सेवा भने। पछि त्यसो भए तिमीहरूसँग मिलेर गर्नु पऱ्यो, यहाँ धर्मस्थलीमा सेवा, त्यहाँ लोकल सेवामा गर्नु पऱ्यो भन्नुहुन्थ्यो क्या। त्यसपछि गएर हामी यहाँ धर्मस्थलीमा गयौँ भनौँ न, बेलुका 7 बजी हुन्थ्यो, केही अप्ठ्यारै नपर्ने क्या। 7 बजे सेवकाई हुन्थ्यो, 7 बजे सुरु गर्नुहुन्थ्यो, 9 9:30मा चिया पिउँदा 9:30मा सक्नुहुन्थ्यो। दानियल दाजु त्यतिखेर चाहिँ यहाँ ग्रिन लाइन धापासी बस्नुहुन्थ्यो, अनि गोसेनबाट आउने भाइहरू आउँथ्यो, हामी यता जुटेर बेलुका सेवा गर्थ्यौँ। त्यसरी परमेश्वरको सेवाकाई गर्दै गयौँ। मैले त बुझेर गरेको, त्यतिखेर त म नबुझिकन गरेको मैले चाहिँ होइन। तर त्यो बेलाको सेवाकाई, त्यो बेलामा गरेको प्रार्थना उत्तरमा आज हामी यो छाना मुनि रहनु पाएका छौँ है। अहिले हामी गोसेन जानु पऱ्यो भने हामी त सेवा बिनु हुन्थ्यो होला जस्तो लाग्छ क्या। त्यो समयमा हामी 1.5 घन्टा गाडीको समय राखेर जान्थ्यो। अहिले हेर्नुहोस् त प्रभुको कति महान इच्छा है, आज हामीलाई यति नजिक सेवा दिनुभएको छ है। आज निरन्तर आज यहाँबाट अन्त काम भइरहेको छ होइन। त्यस कारणले गर्दा हामीले प्रभुलाई पुकार्नुपर्छ है। पहिलो कुरो हामी अति पवित्र विश्वासमा प्रार्थना गरेर योद्धाको 1:20 पद पढ्नुहोस् त, त्यहाँ भन्छ पहिलो हामीले आफ्नो उन्नति गर्नुपर्छ अरे क्या, अनि मात्रै अर्का उन्नति हुन्छ अरे क्या है। यहाँ आउनुहोस् त, यो योद्धा 1:20 पद पढ्नुहोस् त है।
तर प्रियहरू, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा
तर प्रियहरू हो, तिमीले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर,
आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर।
पवित्र आत्मा प्राप्त। पहिलो कुरो चाहिँ के रहेछ त, हामीले आफ्नो उन्नति हुन सक्नुपर्छ। म विश्वासी, मैले कस्तो तालले जिएको छु होइन, आज म परमेश्वरको सेवकाई मैले कसरी गरिरहेको छु पहिला, अनि मात्रै हामीले अरू गर्न सक्छौँ है। हामीले अर्कालाई हेर्छ फलाना भन्छ, तर बाइबलमा लेखेको छ यदि कोही मान्छे त्यो सेवामा राम्रोसँग त्यसलाई प्रार्थना नगर भन्छ, म सुन्दिनँ पनि भन्नुहुन्छ बाइबलले। त्यही कारण त हामीले पहिलो कुरो आफ्नो उन्नतिमा प्रार्थना गर्नु रहेछ नि त होइन। त्यो दिनबाट अहिले त्यो हामी सेवाकाई गर्दै गयौँ है। 2011मा यहाँ मेस स्थापना भयो होइन। अस्ति नै रुबेन दाजुले भन्दै थियो, यहाँ अस्ति हाम्रो होल नाइनमा रुबेन दाजु आउनुभएको थियो, रुबेन दाजुले कुरा थियो, यो ठाउँ त गोसेनले त यस्तो भनेर जग्गा किने हो कि सुरुमा किन्ने बेलामा यो यताको के विश्वासीहरूले सेवा गर्यो भने गर्यो, छाप्रो एउटा बनाऊ, यिनीहरूले लोकल सेवा गर्यो भने गर्यो, गरेन भने बेचेर उतै जानुपर्छ भनेर किनेको। परमेश्वरको योजना कस्तो रहेछ भन्दै हुन्थ्यो अस्ति क्या दाजुले, अस्ति पनि दाजुले भन्दै त्यस्तो हिसाबले चाहिँ यो जग्गा किनेको थियो। त्यो समयमा यदि यहाँ राम्रोसँग काम भएछ भने गराउने गर्ने, भएन भने जग्गा त हो, जग्गा बेच्ने उतै जाने भनेर किनेको थियो। आज परमेश्वरले यो यथामा यति राम्रो काम गर्नुभयो है। आज हाम्रो परमेश्वरले प्रस्थान 13:20 हाम्रो एथामको नाम हो कि खास कतिले एथाम भनेको त प्राय नेपालमा रहेनछ क्या, एथाम नाम मण्डली रहेनछ क्या। अरू धेरै मण्डलीको नामहरू जुतेको छ, तर हाम्रो एथाम नाम भन्ने चाहिँ छैन क्या। एथाम भन्ने चाहिँ प्रस्थानको पुस्तक पढ्नुहोस् त, 13 अध्याय 20 पद हो क्या, पढ्नुहोस् त, त्यहाँ लेखेको नि। अनि यो विषयमा वचनहरू प्रभु दासले धेरै कालेबुङको दासले दिनुभएको थियो क्या, यो एथामको अर्थहरूको विषयमा भने है।
अनि सुक्खोतबाट आफ्नो यात्रा सुरु गरेर
सुक्कोतबाट आफ्नो यात्रा सुरु गरेर
तिनीहरूले उजाड स्थानको किनारमा अवस्थित
उजाड स्थान किनारमा अवस्थित
भएको एउटा एताममा पाल टाँगेर बसे।
एताममा, तर नेपालीमा चाहिँ एतामले त्यो इङ्ग्लिसमा एथामै छ क्या है, यसको अलिकति ट्रान्सलेटमा ऊ डिस्टेन्स छ भन्छ। अनि यो चाहिँ यसको अर्थ चाहिँ के हो? अनि यहाँनिर चाहिँ यो विषयमा हाम्रो दुईवटा बडाहरूले वचन पनि दिनुभएको थियो यहाँ दुईवटा स्पेसल मिटिङ हुँदाखेरि कालेबुङको बडाहरूले यो विषयमा यो एथाम भनेर पनि यस्तो यो डाँडामा है, अनि यो मण्डली सहित हाम्रो एथाम भनेर नाम जुत्तो मिल्दोजुल्दो मण्डलीहरू मैले अहिलेसम्म सुनेको छैन है। अरू त धेरै मण्डलीको नाम जुटेको हुँदो रहेछ होइन, तर हाम्रो एथाम प्रार्थना भवन भनेपछि धेरैले होइन एथाम भनिन्छ र भन्छ भाइ है। अस्ति सिन्धुपाल्चोकमा डिक्का पुलिस प्रार्थना भवन, डिक्का पुलिस भनेर राखिदिनु भयो, कसैले भेटेर रहेनछ त्यहाँ नाम है, कसैले पनि भेटेन। डिक्का पुलिस प्रार्थना भवन यो मण्डलीको नाम चाहिँ भनेर भनिदिनु भयो बडाले होइन। डिक्का पुलिस प्रार्थना भवन कसैले पनि भेट्दैन, सबैले खोलिदिनु भयो क्या, एकचोटि मात्रै भन्नुभयो है। अनि कतिपय त्यहाँको त्यहीँको विश्वासीहरूले नै भेटेन, खोज्यो कहीँ पनि भेटेन है। अनि म पनि यसो फ्यामिली बिहान यसो वचन पढ्दै गएको त मैले चाहिँ अनि मती 4:25 भेटेँ क्या। अनि त्यहाँको रुबेल दाजु अस्ति भेटेको थिएँ। अनि यार हामीलाई त कन्फ्युजै भयो नि त यार, कति खोज्न लाग्यो यार, बाइबल पुरै पल्टाउन लाग्यो नि भन्ने त्यो बडाले एकचोटि मात्रै भनिदिनु भयो क्या है। त्यस कारणले गर्दा कति कुरा चाहिँ हामीले बाइबल त अध्ययन गरेको छ, 10 चोटि पल्टिसकेको छ, तैपनि हामीले कुराहरू भेट्दैन यो चाहिँ अदृश्य पत्रिका जस्तो आज यो पढ्यो भने सर सबैको त्यसको सबै कुरा भन्छ नि, तर परमेश्वरको वचन। त्यस कारणले गर्दा हामीले आज है हामीले हाम्रो प्रार्थना कस्तो हुनुपर्छ अरे, एक मिलेर सङ्घर्ष गर्नुपर्छ भनेर लेखेको छ होइन, मिलेर, एक्लैले होइन भनेको छ नि। त्यस तपाईँ हामी मण्डली मिलेर रोमी 15:30 पद पढ्नुहोस् त, हामी एक दोस्रो मिलेर सङ्घर्ष, यो सङ्घर्ष चाहिँ एकजनाको ऊपर हुँदैन, यो प्रार्थना एकजना हो, हामी मण्डली थ्रु रहेर पढ्नुहोस् त।
अब हे भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
अब हे भाइहरू, हाम्रो प्रभु येशू ख्रीष्टद्वारा आत्माको प्रेमद्वारा म तिमीलाई बिन्ती गर्छु,
र आत्माको प्रेमद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा
मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा
मसँगै मिलेर सङ्घर्ष गर।
मसँगै मिलेर सङ्घर्ष गर। यो सङ्घर्ष, आज सङ्घर्ष चाहिँ तपाईँ हामी एक्लैले गर्छु भने हुँदैन, यो मण्डली चाहिन्छ है। आज हामी मण्डलीबाट गरेर प्रार्थना, घरमा प्रार्थना गरिन्छ, हामी घरमा बाइबल पढिन्छ है, तर यो ठाउँमा को सङ्घर्ष अर्कै है। त्यसै होइन, यो घरमा आएर गरेको प्रार्थना एक्लै हो, तर हामीले यहाँ सङ्घर्ष गर्नुपर्छ। हामीले यो सङ्घर्ष मिलेर एक वर्षमा भनिन्छ नि, तर हाम्रो विश्वास ठुलो खोज्नु भएको छैन प्रभुले है। आज रायोको दाना सानै हुन्छ अरे, त्यसको बिउ हातमा टिप्नु सक्दैन, तर त्यसको रुख त्यो बढिसकेपछि के हुन्छ अरे, त्यसमा चरा आएर बस्छ लेखेको छ बाइबल। त्यति साह्रो त्यसको एउटा भनौँ। त्यस्तै आज हाम्रो विश्वास पनि सानोबाट ठुलो हुन्छ है। आज त्यस कारणले गर्दा हामीले हाम्रो विश्वास चाहिँ है, आज हामीले है यदि हामीले निर्धक्कसँग गर्नुपर्छ अरे क्या है। त्यस कारणले गर्दा आउनुहोस् त, यो पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 पद पढ्नुहोस् त। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 पद पढ्नुहोस् त।
उहाँमा हाम्रो जे निर्धक्कता छ
हेर्नुहोस् है कस्तो छ भन्नुभयो भने हाम्रो उहाँमा हाम्रो जे निर्धक्कता छ
त्यो यही हो, उहाँको इच्छा अनुसार
त्यो यही हो, उहाँको इच्छा अनुसार
हामीले केही कुरा माग्यौँ भने
हामीले केही कुरा माग्यो भने
उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ।
उहाँले हाम्रो बिन्ती सुन्नु है। निर्धक्कता भनेको चाहिँ नि एकदम विश्वास हुनु पऱ्यो नि त हो। कहाँ त्यो घर होइन हुन्छ कि हुँदैन, आज निन्द्रा लागिरहेको थियो, उठ्नु मन लागेको थिएन, हो कहाँ। परमेश्वरमा त निर्धक्कता भनेको छ त। हामी दिनभरि काम गर्छ ज्याला पाउँछ भनेर गरेको त हो नि, होइन र? त्यस्तै प्रभु भने मैले आज बिहान सेवकाई गरेको छु, उपवास बसेको छु, प्रभु मागेको छु, यो त मैले पाउँछु भन्ने हामी विश्वास हुनु पऱ्यो नि त। निर्धक्कता हेर्नु कस्तो बाइबलले निर्धक्कता हुनुपर्छ हामीमा। आज निर्धक्क छैन कतिमा, खै काम नगरे कसले खान दिन्छ र होइन? तर काम त गर्नै पर्छ बाइबलले भन्छ त, परमेश्वर वचनले नै होइन निधारो पसिना बगाएर खानै पर्छ भनेर लेखेकै छ। तापनि हामीले प्रभुको सेवालाई चाहिँ समय मिलाउने काम आफ्नो हो कि। हिजो एउटा बहिनीले भन्थ्यो, सेवा मात्रै गरेर के गर्नु दाजु, खानु नै परेको छ भन्ने। त्यसो भन्दा मलाई फोन गर्नु, तपाईँ सेवा आउने छ त के हो भनेर त मलाई फोन गर्नुभएको थियो, एउटा सामान चाहियो भनेर। अनि के गर्नु दाजु, म त सेवामा आएन आज, अब सेवा मात्रै गरेर के गर्नु, खानु नै पर्छ अरे क्या। ल तपाईँ त कस्तो विश्वासै नै हुन्छ, तपाईँ परमेश्वर वचन अनुसार त माग म पुर्याउँछु भन्नुभएको छ नि त है, आदर गर भन्नुभएको छ नि त भने है। अनि खै हुन त हो, काम नै गर्नु परेको छ अरे होइन, तर त्यो त्यसमा हामीले विश्वास, तर हामीले समय मिलाउने हाम्रो काम हो। निर्धक्कता एकदम हुनुपर्छ, निर्धक्क यहाँ लेखेको छ होइन, हामी निर्धक्कता विश्वासमा हामीले माग्नुपर्छ, तब प्रभुले दिनुहुन्छ है। दिइरहनु भएको छ। हामी यहाँ मैनबत्ती बालेर प्रार्थना गरेको एक दिनको राति क्या, बेलुका फ्यामिली प्रे गरेको, हाम्रो दिदीले मैनबत्ती ढलेको थाहै भएन छ, यो बाइबलको खोलै डढेको क्या। बेलुका प्रार्थना गरेको होइन, म त्यतिखेर त बत्ती थिएन, मैनबत्ती बालेर प्रार्थना सेवा गरेको हामी यहाँ होइन, हामी 4-5 जना थियो। बेलुका प्रार्थना गरेको, त्यो दिदी राम्रो घोप्टोको जाडो महिना टाइम थियो, पुरै घोप्टिनु भएछ, मैनबत्ती आफ्नै हातले ढालेको कि अरे क्या, अनि ठक्कै लगाएर यो बाइबलको खोलै डढेको छ क्या यहाँ, त्यस्तो नि भएको थियो क्या। त्यो भने किन भन्दाखेरि त्यो चाहिँ अब होइन प्रार्थना निर्धक्कसँग प्रार्थना गरेको नि त्यहाँ त्यो मैनबत्ती ढलेको थाहा यादै भएन। यो छानामा थिएन, पानी चुइन्थ्यो यहाँ पनि, यो शीत के अरे शीत पऱ्यो भने होइन। तर परमेश्वरले आज तपाईँ हामीलाई यो ठाउँमा जुन जति हाम्रो यहाँ सेवाकाई गर्ने विश्वासी होइन सबैजना एउटा निर्धक्कता विश्वास गरेर आज यो ठाउँमा सेवाकाई गर्नुपर्छ भनिकन जतिले आज यो मन दिएर सेवाकाई गरेको छ र आज परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भएको छ होइन।
लकडाउन भयो भने हामीलाई सेवाकाई भइरह्यो होइन। त्यस कारणले गर्दा हाम्रो विश्वास है, हामी टाढा हुनुहुन्न। अब एउटै पद पढेर राखौँ, पढिदिनुहोस् त। हामी पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 7 अध्याय 5 पद अनि हामी राखौँ ल, समय सकै सिद्धियो है। पढिदिनुहोस् त।
उपवास र प्रार्थनामा पुरा समय दिनलाई
उपवास र प्रार्थनामा पुरा समय दिनलाई आपसमा एकमत भएर
आपसमा एकमतका भएर केही समयका लागि बाहेक
केही समय लागि बाहेक एक अर्कादेखि अलग नहो, अनि फेरि एकसाथ भइहाल,
एकअर्कादेखि अलग नहौ अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले
नत्र सैन्य तिमीहरूको असंयमको कारणले परीक्षामा पार्नेछ।
परीक्षामा पार्नेछ।
आज हामी यो परीक्षामा पर्नु हुँदैन, विश्वासीहरू पर्छ परीक्षा, सेवा आउनु भने आउँदैन, नजिक छ तर आउँदैन है। तर त्यस कारणले गर्दा चाहिँ हामीले के के पाएको कारणले गर्दा यो सेवाकाई पाएको छ भन्दाखेरि चाहिँ उहाँको असीम अनुग्रह पाएको कारण भनेर दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 14 पढिदिन्छ अनि हामी राखिहाल्छौँ है। अब राख्नुपर्छ दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 14 पढ, उहाँमा चाहिँ हामीले असीम अनुग्रह पाएको छ भनेर लेखेको छ, पढ्नु त।
अनि तिमीहरूमाथि परमेश्वरको असीम अनुग्रह भएकोले
अनि तिमीहरूमाथि परमेश्वरको असीम अनुग्रह भएकोले
तिमीहरूका निम्ति प्रार्थना गर्दै
तिमीहरूका निम्ति प्रार्थना गर्दै
उनीहरू तिमीहरूका तिर्सना गर्दछन्।
उनीहरू तिमीहरूका तिर्सना गर्दछन्। आज असीम अनुग्रह हामीले पाएको छौँ, त्यस कारणले गर्दा हामीले कहिले पनि हिक्मत हार्नु हुँदैन। प्रभुको सेवालाई हामीले निरन्तरता गरिरहनुपर्छ है। यो परमेश्वरको अनुग्रह छ है। त्यस कारणले गर्दा हामीले है आज 4जना 5जना 6जना जति भयो भने हामीले यो सेवाकाई गरिरहेका छौँ। प्रभुले दिइरहनु भएको छ, यो प्रभुलाई हामीले धन्यवाद दिनु। हुन्छ, हामी यहीँ राखौँ, समय गइसकेको छ, प्रार्थना गर्नुपर्छ। हुन्छ, प्रभु वचन पढाइमा प्रभुले हामीलाई आशिष दिएको। सबैलाई जय मसीह।
जय मसीह।